खेलकुदको सहर बनाउने लक्ष्यसहित पहिलो पटक आयोजना गरिएको धरान खेलकुद महोत्सवमा धरानका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता खेलाडीहरूको पदक तथा प्रमाणपत्र प्रदर्शनी प्रमुख आकर्षण बनेको छ। उक्त प्रदर्शनीले धरानबाट खेलकुद क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका खेलाडीहरूको उपलब्धि उजागर गर्दै दर्शकलाई गौरवको अनुभूति गराएको छ।
खेलकुदको सहर बनाउने लक्ष्यसहित पहिलो पटक आयोजना गरिएको धरान खेलकुद महोत्सवमा धरानका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता खेलाडीहरूको पदक तथा प्रमाणपत्र प्रदर्शनी विशेष आकर्षण बनेको छ। गत बिहिबारदेखि सुरु भएको महोत्सवमा राखिएको उक्त स्टलले खेलकुद क्षेत्रमा धरानका खेलाडीहरूले पुर्याएको योगदानलाई उजागर गर्नुका साथै दर्शकलाई गौरवको अनुभूति गराएको छ। खेलकुद प्रवर्धन गर्ने उद्देश्यसहित मङ्सिर 25 देखि पौष 10 गतेसम्म सञ्चालन भइरहेको महोत्सवमा धरानका खेलाडीहरूले विभिन्न खेल विधामा हासिल गरेका उपलब्धिले महोत्सवको गरिमा थपेको आयोजकको भनाइ छ। प्रदर्शनीमा धरानमा पहिलो पटक जिमखाना स्थापना गरी नेपालकै बलियो मान्छेको उपाधि हासिल गरेका स्वर्गीय राजभगत प्रधानाङ्ग सन् 2018मा हङकङमा सम्पन्न जिम प्रतियोगिताका स्वर्ण पदक विजेता मनिष लिम्बू, गल्फर निरज तामाङ, उसु खेलाडी पदम राई, साउथ एसियन डो च्याम्पियनसिपका किसन लिम्बू तथा फुटबलबाट अन्तर्राष्ट्रिय प्रतिनिधित्व गरेका राजु काजी शाक्य लगायतका पदक तथा प्रमाणपत्र राखिएका छन्। महोत्सवको उद्घाटनकै दिन धरानलाई औपचारिक रूपमा खेलकुदको सहर घोषणा गरिएको संयोजक कुबेर मान राईले जानकारी दिनुभयो।
यो हामीले चाहिँ खेलकुद महोत्सव भएको कारणले हामीले खेलकुदमा चाहिँ धरानको अब खेलकुदको सहर मात्र भनिन्छ, के चाहिँ रहेछ त, हो कि होइन भन्ने चाहिँ एकदम वास्तविकता देखाउनको लागि चाहिँ हामीले यो सम्पूर्ण प्रदर्शन गर्नु बाँकी छ। र यो जति पनि छन् सबै चाहिँ तपाईँको यो धरानभरिको खेलकुदको चाहिँ कस्तो रहेछ त, खेलकुदको सहर हो कि होइन, घोषणा गर्दा मिल्छ कि मिल्दैन त भन्ने चाहिँ एउटा हामीले यसलाई चाहिँ विशेष रूपमा लिएर यो प्रदर्शनमा राख्नु परेको हो।
धरान खेलकुद महोत्सव केवल प्रदर्शनीमै सीमित नरही यहाँबाट संकलित रकम धरान 17 स्थित सप्तरङ्गी पार्कमा खेलाडी स्मारक निर्माणमा लगानी गर्ने महत्वाकांक्षी योजना अघि सारिएको आयोजकले जनाएको छ। खेलकुद क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय फुटबल खेलाडी तथा प्रशिक्षक राजु काजी शाक्यलाई नगद 25,000 रुपैयाँ सहित दोसल्ला ओढाएर सम्मान गरिएको छ। साथै जिमखाना स्थापना गरी नेपालको बलियो मान्छे उपाधि हासिल गरेका स्वर्गीय राजभगत प्रधानाङ्गलाई मरणोपरान्त सम्मान प्रदान गरिएको छ। आयोजकका अनुसार यस महोत्सवले धरानको खेलकुद गतिविधिलाई थप सक्रिय बनाउने, खेलाडीप्रतिको सम्मान संस्कृतिलाई मजबुत बनाउने र धरानलाई वास्तविक अर्थमा खेलकुदको सहरका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।